नमस्कार, पुनः स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल टेकी नेपालमा। यदि तपाई फ्रन्ट एन्ड डेभलपर बन्न चाहनुहुन्छ भने आजको भिडियो विशेष गरी तपाईको लागि हुनेछ। सबभन्दा पहिला फ्रन्ट एन्ड डेभलपर भनेको के हो? फ्रन्ट एन्ड डेभलपर भनेको वेबसाइटको अगाडिको भाग बनाउने व्यक्ति हो। जस्तै हामी जुन इन्टरफेस हेरिरहेको छौँ त्यसलाई नै फ्रन्ट एन्ड भनिन्छ र यो फ्रन्ट एन्ड बनाउने व्यक्तिलाई नै फ्रन्ट एन्ड डेभलपर भनिन्छ। अब कुरा गरौँ फ्रन्ट एन्ड डेभलपर बन्ने कसरी। सबभन्दा पहिला हामी फ्रन्ट एन्ड डेभलपर बन्नको लागि के के आवश्यक कुराहरू हामीलाई सिक्नुपर्ने हुन्छ त्यसको बारेमा हामी कुरा गर्न जाँदैछौँ। सबभन्दा पहिला हामी यसमा इन्टरनेटको कुरा गर्छौँ, त्यसपछि HTML को कुरा गर्छौँ, त्यसपछि CSS को कुरा गर्छौँ, त्यसपछि जाभास्क्रिप्ट, भर्जन कन्ट्रोल सिस्टम र त्यसपछि फाइनली हामी होस्टिङको कुरा गर्छौँ। किनभने यति मात्र हामी सिक्यौँ भने एउटा डाइनामिक वेबसाइट बनाउन सक्छौँ। सबभन्दा पहिला हामी इन्टरनेटको कुरा गर्छौँ। इन्टरनेटको बारेमा हामीलाई किन सिक्नुपर्ने जरुरी छ भने, किनभने इन्टरनेटको जानकारी छैन भने हामीलाई फ्रन्ट एन्ड बनाउन एकदमै गाह्रो हुन्छ। यो जति पनि हामी फ्रन्ट एन्डको कुरा गर्छौँ, जति पनि फ्रन्ट एन्डको लागि आवश्यक टुलहरू हामी प्रयोग गर्छौँ, सबै इन्टरनेटसँग एक आपसमा लिङ्क छ। त्यसैले हामी सबभन्दा पहिला इन्टरनेटमा हामी इन्टरनेट कसरी वर्क गर्छ, how does internet works, what is HTTP, what is domain name, what is hosting, DNS and how it's work जस्ता कुरा हामी यो इन्टरनेटभित्र सिक्छौँ। र browser and how they works, browser कसरी काम गर्छ र ब्राउजर भनेको के हो त्यसको बारेमा पनि हामीलाई सिक्नुपर्ने हुन्छ। अब हामी HTML को कुरा गरौँ। HTML भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो, भनेको वेब पेजहरूको स्ट्रक्चर निर्माण गर्न प्रयोग गरिने एउटा ल्याङ्ग्वेज हो। HTML ले वेब पेजका विभिन्न elements, heading, paragraph, table, image, link, button जस्ता थुप्रै स्ट्रक्चरहरू बनाउन प्रयोग गरिन्छ। बिना HTML को कुनै पनि वेब पेज बनाउन इम्पोसिबल छ। त्यसैले HTML सिक्न एकदम जरुरी छ हामीलाई। त्यसपछि हामी CSS को कुरा गरौँ। CSS जति पनि हामी स्ट्रक्चर बनाउँछौँ त्यसलाई स्टाइलिस गर्ने काम CSS ले गर्छ। त्यसैले हामीलाई सेकेन्डमा CSS सिक्नुपर्ने हुन्छ। एउटा एट्र्याक्टिभ वेब पेज बनाउनुको लागि CSS ले एउटा एट्र्याक्टिभ वेब पेज बनाउनुको लागि इम्पोर्टेन्ट रोल खेल्छ। यसमा CSS सिक्न एकदम जरुरी छ हामीलाई। त्यसपछि हामी जाभा स्क्रिप्टको कुरा गरौँ। जाभा स्क्रिप्ट भनेको वेब पेजलाई इन्टरेक्टिभ र डाइनामिक बनाउन प्रयोग गरिने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसले एउटा डाइनामिक वेबसाइट बनाउन एकदम इम्पोर्टेन्ट रोल खेल्छ। त्यसैले हामीलाई जाभा स्क्रिप्ट सिक्न एकदम जरुरी हुन्छ। त्यसपछि हामी भर्जन कन्ट्रोल सिस्टमको कुरा गरौँ। भर्जन कन्ट्रोल सिस्टम भनेको कोड, डकुमेन्ट वा कुनै पनि प्रोजेक्टको हिस्ट्री सुरक्षित राख्ने एउटा सिस्टम हो। यसले प्रोजेक्टको परिवर्तनहरूलाई ट्र्याक गर्न, पुराना भर्जन सुरक्षित राख्न र धेरै डेभलपरहरूलाई एकैसाथ काम गर्न मद्दत गर्छ। त्यसैले हामीलाई भर्जन कन्ट्रोल सिस्टम एकदम जरुरी हुन्छ। जब हामी टिममा काम गर्छौँ त्यति बेला हामीलाई भर्जन कन्ट्रोल सिस्टम एकदम जरुरी हुन्छ। त्यसपछि हामी कुरा गरौँ भिसियस होस्टिङ भनेको। होस्टिङ भनेको वेबसाइटको जति पनि सोर्स कोड हुन्छ त्यसलाई एउटा ऱ्याप गर्ने काम र त्यसलाई लाइभ गर्ने काम एउटा होस्टिङको हुन्छ। त्यसैले होस्टिङ भनेको अब सम्पूर्ण वेबसाइटको सम्पूर्ण सोर्स कोड त्यसमा राखिन्छ र त्यसले के युजरको लागि लाइभ गर्ने काम गर्छ। त्यसैले होस्टिङ पनि सिक्नु एकदम जरुरी छ। I hope तपाईले इन्टरनेटदेखि होस्टिङसम्म सम्पूर्ण प्रोसेस तपाईहरूलाई क्लियर भएको होला आशा गर्दछु। यो भिडियो इन्फर्मेटिभ लाग्यो भने कृपया यो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।